कस्तो राम्रो हावा चलेछ भने आज त आहा सर र र र र र ल हेर्नुहोस् पनि सर र र र र र र ल हेर्नुहोस्। हे साथी हो यस्तै छ है। ल हेर्नुहोस् आजको दृश्य, वाउ कस्तो दामी घाम लागेको। हेलो गुड मर्निङ दर्शन नमस्ते साथीहरूलाई। आज चाहिँ अलिक धेरै 7-8 बज्न आँटेछ, भर्खरै भिडियो बनाउन चाहिँ आज चाहिँ यहाँबाट सुरु गरियो। यहाँ चाहिँ ठुलो एउटा फ्याक्ट्री खुल्नु आँटेको छ यत्रो एरियामा, अनि हाम्रो एरिया चाहिँ यता पर्यो। एकदम हावा चाहिँ एकदम राम्रो चलेको छ आज चाहिँ, एकदम चिसो चिसो नै भइरहेछ मौसमहरू पनि। अरू बेला चाहिँ बिहानै बिहानै हप्प गर्मी हुन्छ नि त, तर आज चाहिँ त्यस्तो छैन, एकदम चिसो हावा चलिरहेछ भने। हाम्रो चाहिँ एरिया यहाँभित्र पर्यो, फ्याक्ट्री चाहिँ यताभित्र, अनि हाम्रो यो चाहिँ सामान राख्ने ठाउँ। ल साथी यस्तै बन्छ हाम्रोमा चाहिँ, यस्तै सामानहरू बन्छ एकदम। यो चाहिँ खालखालको बन्छ है। यहाँ चाहिँ घामले त्यति देखि पनि रहेको छुइनँ मैले, भिडियो चाहिँ कस्तो आउँछ होइन, घाम चाहिँ लागिरहेछ। यो चाहिँ पुरानो, यो चाहिँ अब कचडामा जान्छ, यो चाहिँ राम्रो भएन। अनि राम्रो जति चाहिँ यता छ क्वालिटीको चाहिँ, यता चाहिँ सबै खालको पाउँछ, सेतो कालो रातो पहेँलो, मेन चाहिँ सेतो रातो नै चल्ने हो। यो घरमा सबै लाग्ने भन्दा पनि यो बिछाउनलाई यसरी नै राख्ने हो। यो चाहिँ सबै राखेर अनि गाडीमा लोड भएपछि जहाँ लाउनु पर्ने छ त्यहीँ पुऱ्याएर अनि यसरी नै भुइँमा बिछाउने। अनि यता चाहिँ फेरि यो चाहिँ घरमा लाग्ने साइज साइजको छ, हेर्नुहोस्। त्यो लास्टको चाहिँ सबभन्दा मुनि बिछाउने हो, अनि यसलाई सेकेन्डमा लाउने हो, अनि यसलाई यो एक लाइन मात्रै, यो मात्रै, यसलाई चाहिँ सबभन्दा माथि छतमा या सेकेन्ड फ्लोरमा घर दुई ताले बनाइयो भने सबभन्दा माथिकोमा अलिक कस्तो हुन्छ नि डोलो डोलो आकारको घर, चारपाटे भन्दा पनि डोलो डोलो आकारको कुनै घरहरू डिजाइनको निकालिन्छ भने यो लाइन्छ। अनि अरूमा त यही यिनीहरू नै हो। अनि यो चाहिँ सेकेन्ड फ्लोरसम्म यो लाउन सकिन्छ, यो सबभन्दा ठुलो यिनीहरू। अनि अर्को भन्नुहुन्छ भने यहाँ पर रहेछ, यो चाहिँ कहाँ छ भने यहाँ रहेछ। यो चाहिँ थर्डदेखि चौथो पाँचौँ तलासम्म यसलाई लाउन सकिन्छ है। अनि त्यहाँभन्दा माथि जस्तै 7 तालेसम्म बनाइयो भने त्यसलाई पाँचौँ तलासम्म लाउन सकियो। दुई तलालाई चाहिँ यो पातलो छ नि, यो मोटो अनुसार यो दुईटा है, यो चाहिँ फेरि मोटोमै जान्छ, यस्तो छ। अनि यतातिर चाहिँ अब सबै त्यो बिछाउने नै छ, यस्तो छ, एकदम राम्रो राम्रो छ। ल हेर्नुहोस् क्वालिटी कस्तो राम्रो छ। यो रातो, यो तलको रातो, अनि यो सेतो, यो त देखिरहेछ। अनि कालोहरू यहाँ छ, कालो त्यहाँ पर पनि रहेछ है। ल हेर्नुहोस् कालो त्यहाँ पर पनि छ, यहाँ पनि छ कालो, देखिहाल्नु। अनि निलो चाहिँ रहेन, पहेँलो चाहिँ ऊ पर, त्यो चाहिँ अब बिक्री हुँदैन र पनि जान्छ, जान त किन्छ। यहाँ पर चाहिँ पहेँलो छ। यस्तै छ साथी हो, हाम्रो कम्पनीमा चाहिँ यस्तै बन्छ। ल यस्तै छ है साथी आजको बिहान बिहान। ल साथी यता चाहिँ अब भन्नुहुन्छ भने यो हाम्रो एरियाको रुख कस्तो राम्रो हावा पनि चलिरहेछ। यहाँ देख्नु भने हावा पनि सरा र र र यसरी चल्छ है। हेर्नुहोस् अघि टाढाबाट देखाउँदा देखिएन, यहाँबाट चाहिँ एकदमै राम्रो हावा चलेको छ है साथी हो। यहाँ चाहिँ भान्जा बाबु, हाम्रो भान्जा चाहिँ गाडी चलाउँछ, उयो उठाएर ल्याउँछ भने।
यस्तै छ। यता तल देखिन्जेलको छ नि होइन रुख, तर यहाँ चाहिँ साह्रै शीतल हुन्छ। अनि यो हाम्रो गार्डन दुबो छ यहाँ, त्यो चाहिँ दुबो चाहिँ एकदम हरियो, तर थोरै छ नि त, भर्खरै लगाएको हामीले। अब हाम्रो करेसाबारी त देखाउनै पर्यो साथीहरूलाई। कतारमा पनि करेसाबारी हुन्छ र भनेर त्यस्तो नुनिलो माटोमा फल्छ र भन्नेहरूलाई देखाइ त दिनु पर्यो होला साथीहरूलाई होइन। हेर्नुहोस् यो पुदिना कस्तो राम्रो छ है, यो पुदिना, यो पुदिना हो। यहाँ पानी पनि लगाइसकेछ साथीहरूले, पानी पनि आइरहेछ। यो खर्सानीको बोट, अब गर्मी सुरु भयो। यहाँ तोरी पनि फलेर यत्रो भइसकेछ, यत्रो यत्रो। यो चाहिँ पहिले रोपेको। अनि उयो चाहिँ भन्नुहुन्छ नि यो सिबी र बोडी छ यहाँ। अनि खर्सानी यता हरियो, यहाँ चाहिँ टन्नै फलेको पनि थियो। अहिले चाहिँ अब गर्मीले फल्दैन यतिखेर, फुलै अडिँदैन। यहाँ सागहरू पनि थियो टन्नै। यस्तै छ साथी यहाँ चाहिँ। अब म अलिक तल देखाउँछु है। ल हेर्नुहोस्, यो चाहिँ खजुरको बोट। यसले पहिले चाहिँ फलेको थियो अरे, ऊ माथि थियो, त्यहाँबाट उखालेर यहाँ लिएर रोपेको, यहाँ चाहिँ फल्नै छोड्यो फेरि। अब आउने अर्को साल चाहिँ फल्छ होला, यसपालि फलेन खजुरले। अनि यो रुखमा चाहिँ चराहरूले धेरै गुण लाउँछ, बच्चा पनि काट्छ। त्यस्तै छ मेरो काम गर्ने ठाउँ यताभित्र। अब हाम्रो काम पनि ड्युटी पनि सुरु हान्न लागिसक्यो। ल साथी, आजको भिडियो चाहिँ यस्तै छ है, सबजनाले हेर्नुलाई आफ्नो एरियाभित्र बनाएँ। ल भन्दै ओके, बाई।